लाई प्राय जन्मदेखि मृत्युसम्म एउटा कुरा आवश्यक पर्छ, चढाउनु पर्छ। मृत्यु हुँदाखेरि चढाउने चिज मदिरा, घरेलु मदिरा। घरेलु मदिरालाई ब्रान्डिङ गरौँ, करको दायरामा ल्याउँ, कानुनी दायरामा ल्याउँ। घैँटो फुटालेर तिन पानेलाई घैँटो फुटालेर टिभीमा देखाउँदैमा देश उँभो लाग्दैन, विदेशी रक्सी बोकेर आउँदैमा देश उँभो लाग्दैन। साथीहरू र सञ्चारकर्मी मित्रहरू, सम्बद्ध पहिले म यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र ओम थापाजी जो चाहिँ नि जसको टिमले, जसको नेतृत्वमा रहेको 54 सदस्यीय कार्य समितिले आज आफ्नो पहिलो महाधिवेशन सम्पन्न गर्न गइरहेको छ। यसतर्फ उहाँलाई म विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु। सम्मान भनेको ओम थापा मगरप्रति फर्केर 5 पल्ट नमस्कार गर्नुहोस्, 5 पल्ट जय नेपाल गर्नुहोस् भन्ने होइन। म अत्यन्त गम्भीरता साथ निवेदन गर्न चाहन्छु कि हामीले भनिरहेका छौँ, पार्टीका पदाधिकारी हामी साथीहरूले भनिरहेका छौँ कि जसले आफ्नो अधिवेशन, राष्ट्रिय महाधिवेशन समयमा सम्पन्न गरिरहेको छ, उहाँप्रति हामीले सम्मान व्यक्त गरिरहेका छौँ, धन्यवाद दिइरहेका छौँ। यो अर्थमा मैले अघि नै भने, उतापट्टि फर्केर, ओम थापापट्टि फर्केर नमस्कार गरिरहने, जय नेपाल भनिरहने भनेको होइन। ओम थापाको नेतृत्वले जुन समयमै अधिवेशन सम्पन्न गरेको छ, कर्म गरेर देखाएको छ, त्यस्ता व्यक्तिहरूलाई आगामी दिनमा लाभको पदमा जाँदै गर्दाखेरि निर्धक्कसँग कुनै धेरै छलफल नगरिकन फेरि पनि उहाँहरूलाई नेतृत्व प्रदान गर्न सक्नुपर्दछ। त्यो पार्टीको भनेको, त्यो सम्मान भनेको। त्यस कारणले गर्दाखेरि आगामी दिनमा हामीले लाभको पदहरूमा लैजाँदै गर्दाखेरि, जिम्मेवारी प्रदान गर्दै गर्दाखेरि जसले बढी कर्म गर्छ, जसले जिम्मेवारी समयमै पुरा गर्न सक्दछ, त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्तो नेतृत्वलाई हामीले अगाडि बढाउनको लागि कुनै पनि कन्जुस्याइँ गर्न हुँदैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो वास्तवमा आज एउटा उदाहरण पनि बनेको छ, अनुकरणीय बनेको छ। यो तपाईँको आदिवासी जनजाति महासङ्घले जुन आफ्नो महाधिवेशन समयमै सम्पन्न गरेर एउटा उदाहरण देखाएको छ, अरू भातृ संस्थाहरूलाई, अरू शुभेच्छुक संस्थाहरूलाई यही बाटोमा हिँड्नका लागि पनि एउटा उदाहरण, एउटा अनुकरणीय काम भएको छ। त्यस कारणले गर्दाखेरि हामीले जहाँ जहाँ बस्छौँ, जहाँ जहाँ जिम्मेवारी बोक्छौँ, त्यहाँ त्यहाँ काम गरेर देखाउने हो, निवेदन गर्न चाहन्छु म। त्यसो भएको कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको जब मैले जिम्मेवारी पाएको थिएँ 2053 सालमा, म सभापति हुँदै गर्दाखेरि विश्वप्रकाशजी हाम्रो अहिले जो महामन्त्री हुनुहुन्छ, उहाँ त्यतिखेर महामन्त्रीमै हुनुहुन्थ्यो नेवी सङ्घको। त्यतिखेर पोखरामा केन्द्रीय समितिको बैठक राखिसकेपछि तत्कालीन श्रद्धेय सभापति गिरिजाप्रसाद कोइरालालाई महाराजगञ्जमा गएर भेटेर मैले भने, गिरिजाबाबु महाधिवेशन तोक्दैछु, अब महाधिवेशन गर्दैछु, पोखरामा केन्द्रीय समितिको बैठक राखेको छु, त्यही केन्द्रीय समितिको बैठकबाट महाधिवेशन तोकेर आउँछु भनेर मैले कुरा राख्दै गर्दा गिरिजाबाबुले भन्नुभएको थियो, तिमीले राम्रै काम गरेको भन्ने साथीहरूको कुरा छ, किन तिमीलाई महाधिवेशन चाहियो? होइन, मैले भने गिरिजाबाबु तपाईँले बोल्नु भएको छ, त्यसकारण तपाईँले बोलेको कुरा पुरा गर्ने मेरो जिम्मेवारी हो। त्यसो भएको कारणले मलाई महाधिवेशन सम्पन्न गर्नको लागि जिम्मेवारी दिनुभएको हो, त्यसो भएको कारणले गर्दाखेरि म तोकेर आउँछु भन्दाखेरि महाधिवेशन त्यसै हुन्न। फेरि पनि भन्नु, धनराज महाधिवेशन त्यसै हुन्न भन्नुभएको थियो। तर मैले आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा 7 महिनामा मैले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन कसले मानोस् नमानोस् तोकेर विराटनगरमा महाधिवेशन सम्पन्न गराएर आएको मान्छे मै हुँ। त्यसो भएको कारणले गर्दाखेरि आफूलाई दिएको जिम्मेवारी समयमै पुरा गर्ने जुन संस्कार र चलन हामीले बसाल्न आवश्यक छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले नेतृत्व भनेको जमेको पोखरीको पानी होइन, जमेको पोखरीको पानी जमिरहन्छ, र त्यहाँ ल्याउ र झ्याउ मात्रै उम्रन्छ, अरू केही पनि हुँदैन। तर नेतृत्व भनेको सधैँ बगिरहने पानी जस्तो, जहाँ ल्याउ झ्याउ उम्रदैन, जसले आफ्नो गन्तव्य पुरा गर्दछ, समुद्रमा पुग्दछ, त्यो नेतृत्व हो। त्यस कारणले गर्दाखेरि पनि म त्यसतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र वास्तवमा सङ्गठनको कुरो गर्दै गर्दाखेरि पहिलो कुरो त साङ्गठनिक चुस्तता आवश्यक पर्दछ। जसो मैले 54 सदस्यीय आदिवासी जनजातिको सानो चिटिक्क परेको 54 सदस्यीय कार्य समिति भएको कारणले गर्दाखेरि त आज समयमै महाधिवेशन सम्पन्न भइरहेको छ। तर भद्र खालको हामीले सङ्गठनहरू निर्माण गर्न थाल्यौँ भने सायद त्यसले चुस्तता नपाउँदाखेरि महाधिवेशन समयमा सम्पन्न गर्न सक्दैन। यसतर्फ हाम्रो पनि गम्भीर ध्यान आकर्षण भएको छ, म निवेदन गर्न चाहन्छु। त्यस्तै सङ्गठन परिचालनमा दुरुस्तता पनि हुन आवश्यक छ। सङ्गठन परिचालन जहाँ जहाँ जसलाई जसरी खटाउनु पर्यो, जसरी परिचालन गर्नु पर्यो, त्यसै गरेर एजेन्डा सहित परिचालन गर्ने हामीले बानी बसाल्न आवश्यक छ। त्यस्तै गरेर अर्को विचारमा सशक्तता, अघि नै पनि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। हाम्रो विचार जब कमजोर हुन्छ तब हाम्रो धरातल कमजोर हुन्छ, त्यसपछि हाम्रो सङ्गठन पनि कमजोर हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबभन्दा मजबुत, सबभन्दा सबल र सबभन्दा सशक्त हुनुपर्ने कुरा विचार हो। विचारमा सशक्तता हुन आवश्यक छ, म निवेदन गर्न चाहन्छु। त्यसपछि अर्को हो व्यवहारमा सदाचारिता। व्यवहारमा हरेक नेताको व्यवहार सदाचारिता हुन आवश्यक छ। हामी बीपीको अनुयायी हो भनेर हामी गर्व गर्छौँ, तर बीपी त्यस्तो व्यक्ति हो जसले प्रधानमन्त्री भएको बेलामा आफ्नो निजी सचिव, निजी सहयोगीले एउटा नयाँ जुत्ता कुनै व्यापारीसँग उपहार लिँदाखेरि त्यो आफ्नो पिएलाई हटाइदिने, अब भोलिदेखि मौका नआउनु भनेर हटाउने बीपी कोइरालाको हामी अनुयायी हौँ। यो कुरा बिर्सनुहुन्न, निवेदन गर्न चाहन्छु। एउटा जुत्ता मात्रै उपहार पिएले लिँदाखेरि हटाएको कुरा स्मरण गराउन चाहन्छु। हामी कृष्णप्रसाद भट्टराईको पनि अनुयायी हौँ, जसलाई जो प्रधानमन्त्री भइरहेको बेलामा कुनै एउटा व्यापारीले किसुनजी तपाईँलाई बस्न अप्ठ्यारो छ, एउटा घर तपाईँलाई म उपहार दिन्छु भन्दै गर्दा बाबु यो मान्छेलाई बाहिर निकालिदेऊ भन्ने कृष्णप्रसाद भट्टराईको पनि हामी अनुयायी हौँ। त्यस्तै गरेर हामी सुशील कोइरालाको पनि अनुयायी हौँ, जसले चाहिँ नि संविधान निर्माणमा नेतृत्व गर्यो, तर कहिल्यै पनि आफ्नो निवास घर बनाउने सपना देख्नु भएन। त्यसपछि म निवेदन गर्न चाहन्छु, भीमबहादुर तामाङको पनि हामी अनुयायी हौँ। भीमबहादुर तामाङ कानुन मन्त्री हुँदै गर्दाखेरि कुनै एकजनाले ब्रिफकेस लिएर जाँदाखेरि बाबु यो ब्रिफकेस लिएर आउने मान्छेलाई छिटो बाहिर पठाऊ भन्ने भीमबहादुर तामाङको पनि हामी अनुयायी हौँ। त्यस कारणले गर्दाखेरि हामीले सदाचारिताको बाटोमा काङ्ग्रेस नेता हिँड्नै पर्छ। यदि कुनै पनि नेता सदाचारिताको बाटोमा हिँड्न सक्दैन भने त्यसलाई काङ्ग्रेसको कार्यकर्ताले निषेध गरेर अगाडि बढ्न सक्नुपर्दछ। तब मात्रै सङ्गठन समृद्ध बन्दछ, सङ्गठन सबल र सशक्त बन्दछ। त्यसो भएको कारणले गर्दाखेरि पनि म निवेदन गर्न चाहन्छु र हामीलाई प्रजातन्त्र लोकतन्त्रलाई सबल र सशक्त बनाउने सन्दर्भ जोड्न चाहन्छु। पहिलो स्वस्थ प्रतिस्पर्धा नै हो। अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ। स्वस्थ प्रतिस्पर्धा भनेको खालि नेतृत्व चयनको लागि मात्र होइन, स्वस्थ प्रतिस्पर्धा काममा पनि स्वस्थ प्रतिस्पर्धा गर्न सक्नुपर्दछ। तर अहिले हामीले काममा स्वस्थ प्रतिस्पर्धा भइरहेको कहीँ पनि देख्दैनौँ। एकले अर्कोलाई मात्रै गाली गर्ने प्रतिस्पर्धा हामीले नेपाली राजनीतिमा देखिरहेका छौँ। एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई खुइल्याउने, गाली गर्ने, त्यस्तो गालीको प्रतिस्पर्धा मात्रै नेपाली राजनीतिमा भइरहेका कारणले गर्दाखेरि पनि जनतामा एउटा निराशा छाएको छ, म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर अहिले सह अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्नु पर्दछ। हरेक हामी यहाँभित्र पनि धेरै समुदाय छौँ, हरेक समुदायको सह अस्तित्वलाई हामीले स्वीकारेर सह अस्तित्वको निर्माण गरेर यो सङ्गठन निर्माण भएको छ। आदिवासी जनजाति महासङ्घ निर्माण भएको कुरालाई पनि म निवेदन गर्न चाहन्छु। त्यसपछि सह अस्तित्वलाई स्वीकार गरेपछि मात्रै सहकार्यमा जान सकिन्छ। सहकार्य कसको लागि? देश र जनताको लागि हुनुपर्दछ, सहकारी पदको लागि होइन। त्यस कारणले गर्दाखेरि आजभोलि नेपाली राजनीतिमा सहकारी पदको पद प्राप्तिको लागि मात्र भइरहेको कुरालाई स्मरण गराउँदै म निवेदन गर्न चाहन्छु। अब पद प्राप्तिको लागि सहकार्य होइन, देश र जनतालाई माथि उठाउनको लागि सहकार्य गर्नुपर्दछ नेपाली राजनीतिमा। त्यसपछि मात्रै समुन्नति प्राप्त गर्न सकिन्छ। समुन्नति मार्फत समानतालाई लिएर अगाडि बढ्न सकिन्छ। समानता सबै जनताको लागि समान, त्यसपछि मात्रै हामीले सामाजिक क्रान्तिमा पुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले त्यसतर्फ म निवेदन गर्न चाहन्छु, हामीले कुनै नेतामाथि, कुनै पार्टीको नेताले गलत गर्दै गर्दाखेरि, हामीले औँलो ठड्याउँदै गर्दाखेरि, हामीले छानबिन गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि कतै तेरो पनि यो खोलिदिउँ, फल्ना पनि यो खोलिदिउँ, फाइल खोलिदिउँ भन्ने परिस्थिति अबका दिनमा कुनै नेताबाट त्यस्तो कर्म हुनै हुन्न। काङ्ग्रेस तब मात्रै जनताको पार्टी हुन बन्न सक्दछ। निवेदन गर्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि हामी जनताका मान्छे हौँ, जनताबाट प्रतिनिधित्व गर्ने, जनतालाई प्रतिनिधित्व गर्ने हामी। त्यस कारणले गर्दाखेरि सामाजिक क्रान्ति मार्फत अगाडि बढ्ने र आर्थिक क्रान्ति, अन्तमा गएर आर्थिक क्रान्तिलाई अगाडि बढाउने। म देख्छु everything is here but nothing is seen. हामी सबै छ तर हामी केही पनि देख्दैनौँ, केही छैन भन्छौँ, केही छैन त्यसैले विदेश जाऊ भन्छ। गलत, विदेश जाऊ भनिरहन्छौँ, एभ्रिथिङ is here म भन्दैछु, तर हाम्रो अवस्था के भयो? नथिङ is seen here. हामी केही पनि देख्दैनौँ, भएको कुरा देख्दैनौँ। एउटा मात्र उदाहरण दिन चाहन्छु म, संसदमा धेरैपल्ट बोलेको छु, एउटा मात्र उदाहरण दिन चाहन्छु म। हामी आदिवासी जनजातिहरूलाई प्राय जन्मदेखि मृत्युसम्म एउटा कुरा आवश्यक पर्छ, चढाउनु पर्छ। मृत्यु हुँदाखेरि चढाउने चिज मदिरा, घरेलु मदिरा। घरेलु मदिरालाई ब्रान्डिङ गरौँ, करको दायरामा ल्याउँ, कानुनी दायरामा ल्याउँ। घैटो फुटालेर, तिन पानेलाई घैटो फुटालेर टिभीमा देखाउँदैमा देश उँभो लाग्दैन। विदेशी रक्सी बोकेर आउँदैमा देश उँभो लाग्दैन। ड्युटी फ्रीमा यसो ब्ल्याक लेबल रेड लेबल केही भन्दो रहेछ, त्यो चाहिँ नि प्लास्टिकको पारदर्शी झोलामा यसो झुन्डाएर कतार दुबईबाट आउँदाखेरि यसो छाती फुलाएर ढल्कँदै यसरी हल्लाउँदै आउँदैमा देश बन्दैन। यहीँको घरेलु मदिरालाई कानुनको दायरामा ल्याउँ, यहीँको चाहिँ नि करको प्रणालीमा ल्याउँ, ब्रान्डिङ गरौँ। 2 खर्ब रुपियाँ देशलाई पनि राजस्व उठ्छ। मैले संसदमा बोलेको छु। यो तरिकाले देश बनाउने हो। यहीँ छ, सब थोक यहीँ छ। धेरै उदाहरण दिन सक्दिनँ म यहाँ, तर मैले संसदमा बोल्दा धेरै उदाहरण दिएको छु। यस्ता उदाहरणहरू कहाँ कहाँबाट कसरी राजस्व उठाइन्छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि अन्तमा जाँदै गर्दाखेरि म निवेदन गर्न चाहन्छु, हामीले देश चलाउँदै गर्दाखेरि कहीँ कतै कसैले औँलो ठड्याउने ठाउँ नराख्ने गरेर देश चलाउने हो। हिजोका दिनमा कसैले के के गर्यो बिर्सिदिनुहोस्, तर भोलिको दिनलाई अब कसैलाई पनि छुट हुन्न। भोलिका दिन आगामी दिनमा काङ्ग्रेस हुँ भन्ने मान्छेहरूले कहीँ कतै कसैले अर्को पार्टीबाट औँलो ठड्यायो भने त्यसलाई कुनै पनि हालतमा काङ्ग्रेसमा ठाउँ दिनु हुँदैन। त्यो प्रण गरेर हामी अघि बढ्न आवश्यक छ। त्यसो भएको कारणले गर्दाखेरि भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई खाद र माला लगाएर न काङ्ग्रेस उँभो लाग्छ न देश उँभो लाग्छ। सिधा कुरा भन्छु म। त्यस कारणले गर्दा धनराज गुरुङले कुनै एउटा मात्रै ठाउँमा कुनै 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको छ भन्ने कुरा यदि लिएर आउँछ भने म राजनीतिबाट सन्यास लिन तयार छु। यही कुरो हरेक नेताले भन्न सक्ने कि नसक्ने आजको दिनमा कुरो यो सवाल यो हो। त्यस कारणले गर्दाखेरि मैले महासमिति बैठकमा पनि भनेको थिएँ, वडा अध्यक्ष भएदेखि लिएर म जस्ता मन्त्री र प्रधानमन्त्रीहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले महासमिति बैठकमा पनि प्रस्ताव राखेको थिएँ। र अहिले संसदमा, सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा म प्रस्तावक र जीवन परियार र बद्री पाण्डे समर्थक भएर फेरि 46 सालभन्दा यताका सबै वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म सबैको सम्पत्ति छानबिन गर्नुपर्छ र त्यसलाई अगाडि बढाउनु पर्छ भनेर हामीले दर्ता गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब त्यही बाटोमा देशलाई अगाडि बढाउन सक्यौँ भने नेपाली जनतालाई माथि उठाउन सकिन्छ। सधैँ गरिब छौँ भन्ने होइन, धनी भएर पनि गरिब भएको छौँ। त्यस कारणले हामीले नजानेर हो, भ्रष्टाचारका कारणले हो। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारका विरुद्धमा अब आगो सबैले ओकल्नै पर्छ। यो महाधिवेशन आदिवासी जनजातिको यो महाधिवेशनबाट यही दस्तावेजहरू निश्चित रूपमा पारित हुनेछ। ती दस्तावेजहरूमा सदाचारिताको बाटोमा सिँगै काङ्ग्रेसलाई डोर्याउने गरेर त्यो दस्तावेजले चाहिँ पारित गरेर अघि बढ्छ भन्ने मलाई विश्वास छ। यिनै विश्वासका साथ फेरि पनि यो चाहिँ नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको यो पहिलो प्रथम ऐतिहासिक महाधिवेशन पूर्ण सफलताको कामना गर्दै तपाईँहरूको यो चाहिँ नेतृत्व चयनमा पनि मलाई लाग्छ सर्वसम्मतै होला भन्ने मैले विश्वास लिएको छु। यति कुरा निवेदन गरेर बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।